सरकारी कर्मचारीलाई 15-15 दिनमा तलब दिने व्यवस्था यस आर्थिक वर्षको पहिलो महिनादेखि नै सबै संघीय सरकारी कार्यालयमा लागू गर्ने तयारी गरिएको छ। यसअघि परीक्षणका रूपमा अर्थ मन्त्रालय र महालेखा नियन्त्रकको कार्यालयमा लागू गरिएकोमा अब संघीय तहका सबै कार्यालयमा लागू गर्ने तयारी गरिएको हो। महालेखा नियन्त्रकको कार्यालयले 15-15 दिनमा तलब वितरण गर्नका लागि प्राविधिक लगायत सबै तयारी पूरा भएको र संघीय कार्यालयले लागू गर्न चाहेमा तत्काल लागू गर्न सकिने जानकारी दिएको छ।
हामीले अहिले प्रदेश सरकार र सङ्घीय सरकारका सबै कार्यालयहरूमा यो चाहिँ कार्यान्वयनमा ल्याउन सक्ने गरी प्रणालीमा सुधार गरिसकेका छौँ। प्रदेश सरकारको हकमा प्रदेश सरकारले निर्णय गरे अनुसार नै हुन्छ र सङ्घीय सरकारले चाहिँ यसमा निर्णय गरिसकेका छ। अर्थ मन्त्रालयबाट त्योसँग सम्बन्धित परिपत्र महालेखा नियन्त्रक कार्यालय हुँदै हामीले सम्बन्धित निकायमा पठाइ पनि सकेका छौँ।
यसपटक कर्मचारीको तलब बढेकाले अर्थ मन्त्रालयबाट नयाँ तलबमान उपलब्ध भएपछि मात्रै तलब वितरण गर्ने भएकाले 15 गते नै तलब वितरण हुन नपाएको हो। नयाँ व्यवस्था सङ्घीय कार्यालयमा लागू गरिएपछि प्रदेश तहका कार्यालयमा पनि कार्यान्वयनमा आउने अर्थ मन्त्रालयका प्रवक्ता अमृत लम्सालले बताउनुभयो।
एउटा सहज गराउने आम नागरिकलाई उसको दैनिक गर्जो चलाउनेदेखि लिएर घर व्यवहार चलाउने, खर्च गर्ने लगायतका विषयमा सहजीकरण गर्ने। अर्को राज्यको तर्फबाट यसले इकोनोमिक एक्टिभिटीलाई अलिकति बढी थप चलायमान हुन्छ, उसले खर्च गर्छ र अब मनी सर्कुलेसन, बजारमा मनी सर्कुलेसन भइसकेपछि त्यसले इकोनोमीमा पोजिटिभ इम्प्याक्ट पार्छ भने हामीले पाइलट रूपमा पहिला सङ्घीय मन्त्रालयबाट सुरुवात गरेको हो।
पाक्षिक तलब भुक्तानी गर्ने व्यवस्थाका बारेमा कर्मचारीहरूको भने मिश्रित प्रतिक्रिया रहेको छ। कतिपय कर्मचारीले पहिलेकै व्यवस्था ठिक भएको बताउनु भएको छ भने कतिपयले नयाँ व्यवस्थाले सहज भएको प्रतिक्रिया दिनुभएको छ।
घरै सामानहरू केही चाहिएको छ भने 15 दिनमा तलब आयो, हामीले त्यही निकालेर आफ्नो जरुरत पुरा गर्न सक्यौँ, खुसी लागेको छ।
15 दिन तपाईँले एक हप्तामै तपाईँको तलब सकिए पनि एक हप्ता म्यानेज गर्नुभयो भने फेरि अर्को पटक तलब आइहाल्छ, हैन? जसले गर्दा इकोनोमीलाई चाहिँ एकदमै स्मुथ बनाउने र तपाईँका जुन तत्कालीन आवश्यकताहरू चाहिँ परिपूर्ति गर्नेमा यो 15-15 दिनको तलब चाहिँ बेस्ट नै लागेको छ।
इकोनोमी मुभमेन्ट गर्न चाहिँ एकदमै राम्रो छ, तर हाम्रो इन्कम लेभल चाहिँ अझै यो अनुसार चाहिँ यो दुईचोटि गर्दाखेरि त्यो कता भाडा तिर्न नपर्ने, कता बच्चाको फी तिर्न नपर्ने, कता अरू लजिस्टिक सपोर्टहरूलाई चाहिँ खर्च गर्न चाहिँ सीमित छ चाहिँ लाग्छ। महिनावारी हुँदाखेरि अलि एकैचोटि आउँदो भने यो पटक पटक आउँदा सानसाना खर्चहरूमा सिद्धिएर अलि मान्छे चाहिँ फाइनेन्सियल व्यवस्थापन गर्न चाहिँ अलि कता कता व्यवहारिक हिसाबमा अलि थोरै भएको कि जस्तो लाग्छ।
सरकारले गत वैशाखदेखि परीक्षणका रूपमा अर्थ मन्त्रालय र महालेखा नियन्त्रकको कार्यालयमा यो नयाँ व्यवस्था कार्यान्वयनमा ल्याएको हो। क्यामेरामा ध्रुव थापाका साथ केशव राज विष्ट, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।